नेपाली बजारमा सुनचाँदीको भाउ बिहिबार फेरि बढेको छ। सुन तोलामा 2400 रुपियाँले बढेर तोलाको 97,800 रुपियाँ पुगेको छ। यसअघि हिजो बुधबार एकै दिन तोलामा 6200 रुपियाँ घटेर सुनको भाउ तोलाको 95,400 रुपियाँमा झरेको थियो। यस्तै तेजाबी सुन तोलाको 97,300 रुपियाँ निर्धारण गरिएको नेपाल सुनचाँदी व्यवसायी महासंघले जनाएको छ। यस्तै बिहिबार चाँदी पनि तोलामा 85 रुपियाँले बढेर 1295 रुपियाँ पुगेको छ। बुधबार चाँदी तोलामा 225 रुपियाँले घटेर 1210 रुपियाँमा कारोबार भएको थियो। कोरोना संक्रमण बढिरहँदा लगानीकर्ता सुनमा आकर्षित भएकोले भाउ महँगो हुँदै तोलाको 1,03,500 रुपियाँसम्म पुगेको थियो। तर रुसले कोरोना विरुद्धको खोप तयार गरेको दावी गरेपछि बुधबार एकै दिन तोलामा 6200 रुपियाँ घटेको सुनको भाउ युरोपियन देशले खोपमा अविश्वास गरेपछि बिहिबार फेरि भाउ बढेको आकलन गरिएको छ। नेपाल धितोपत्र बोर्डले प्रारम्भिक सार्वजनिक निष्कासनमा बुक बिल्डिङ विधि लागू गरेको छ। धितोपत्र बोर्डको साउन 22 गते सञ्चालन समितिको बैठकले बुक बिल्डिङ निर्देशिका 2077 लागू गर्न सिफारिस गरेको हो। धितोपत्र दर्ता तथा निष्कासन नियमावली 2073 को नियम 25 गले बुक बिल्डिङ विधिबाट प्रारम्भिक सार्वजनिक निष्कासन गर्न सक्ने व्यवस्था गरी यस सम्बन्धी थप प्रक्रियागत व्यवस्थाहरू निर्देशिकामा आवश्यक व्यवस्था गरिएको छ। न्यूनतम धितोपत्र संख्या, खरिद आशय मूल्य तथा मूल्याङ्कनको आधारसहित प्रारम्भिक विवरणको पत्रको सम्बन्धमा सुझाव प्राप्त गर्नुपर्नेछ। सर्वसाधारण लगानीकर्तालाई कट अफ मूल्यमा 10% छुट दिई धितोपत्र निष्कासन गर्नुपर्नेछ। सर्वसाधारणले धितोपत्र खरिदका लागि आवेदन दिने र बाँडफाँड हुने धितोपत्र संख्या न्यूनतम 50 कित्ता हुनेछ। प्रारम्भिक सार्वजनिक निष्कासनमा बुक बिल्डिङ विधि लागू भएसँगै धितोपत्रको मूल्य निर्धारण पारदर्शी तथा प्रतिस्पर्धात्मक रूपमा हुने बोर्डको अपेक्षा रहेको छ। कम्पनी रजिस्टर कार्यालयले भदौदेखि लागू हुने गरी आफ्ना सबै सेवा डिजिटलाइज गर्दै अनलाइन मार्फत प्रवाह गर्ने भएको छ। 2070देखि अनलाइन प्रणाली सुरु गरेको कम्पनीले भदौ 1 गतेदेखि लागू हुने गरी अनलाइन सेवा अनिवार्य गर्न लागेको हो। कार्यालयले कम्पनी ऐन 2063 अनुसार दर्ता भएका सबै कम्पनीलाई अनलाइन प्रक्रिया अनिवार्य गरेको छ। यो प्रक्रिया सुरु भएपछि कार्यालयमा दर्ता हुने नयाँ कम्पनीले दर्ताका लागि सम्पूर्ण कागजात र विवरण अनलाइन मार्फत पेश गर्नुपर्नेछ। यसअघि कार्यालयमा दर्ता हुने कम्पनीको छुट्टै फाइल बनाइने गरिएकोमा यो प्रक्रिया लागू भएपछि कम्पनीका सबै विवरणको विद्युतीय अभिलेख राखिने र सोही अनुसार काम गरिने कार्यालयले जनाएको छ। यस्तै भदौदेखि नयाँ तथा पुराना सबै कम्पनीले आफ्नो वार्षिक प्रतिवेदन, लेखा परीक्षणको प्रतिवेदन अनिवार्य अनलाइन मार्फत बुझाउनु पर्नेछ। यो सेवा लागू भएपछि नयाँ कम्पनी स्थापना गर्न र कार्यालयमा दर्ता भएका 2,37,000 कम्पनीको विवरण हेर्न, अद्यावधिक गर्न, दर्ता भएका कम्पनीको प्रबन्धपत्र, कम्पनी सञ्चालनका नामावली, पुँजी संरचना तथा ऐनसँग सम्बन्धित अधिकांश सेवा लिन सहज हुनेछ। यस वर्ष धान खेती हुने सबै ठाउँमा रोपाई हुने भएको छ। सरकारले झण्डै 99% क्षेत्रफलमा रोपाई हुने अनुमान गरेको छ। धान खेती हुने जमिनमध्ये अहिलेसम्म 98.19% रोपाई भएको कृषि तथा पशुपन्छी मन्त्रालयले जनाएको छ। मनसुन र कोरोना महामारीपछि गाउँघरमा जनशक्ति बढेपछि यसपालि अहिलेसम्मकै धेरै क्षेत्रफलमा धान रोपाई भएको हो। कृषि तथा पशुपन्छी मन्त्रालयका अनुसार यस वर्ष अहिलेसम्मकै बढी क्षेत्रफलमा धान रोपाई भएको हो। नेपालको मुख्य बाली धान 13,71,706 हेक्टर क्षेत्रफलमा खेती हुने गरेको छ। त्यसमध्ये यो वर्ष अहिलेसम्म 13,46,920 हेक्टरमा धान रोपिएको मन्त्रालयले जनाएको छ। देशभर रोपाई अन्तिम चरणमा पुगेको छ। अझै 8-10 अर्थात् भदौको पहिलो हप्तासम्म रोपाई गर्न सकिनेछ। मन्त्रालयका अनुसार मौसमले साथ दिए यसपटक 60देखि 35 लाख मेट्रिक टन धान उत्पादन हुने अनुमान गरिएको छ। गएको आर्थिक वर्षमा 55,50,000 मेट्रिक टन धान उत्पादन भएको थियो। विगत केही वर्ष यता धानको उत्पादन 50 लाख मेट्रिक टन भन्दा घटेको छैन।